के तपाईलाई थाहा छ आदरणीय दर्शकवृन्दहरू, बोधिचित्त रत्नको महिमा कति छ भनेर? त्यस्तो महिमा, त्यस्तो गुण न त हाम्रो आमा बुवासँग नै छ, न त देवताहरूसँग नै छ, न त तपाईको ऋषिमुनिहरूसँगै छ, न त ब्रह्माहरूसँगै छ। आउनुहोस् आज यस विषयमा बोधिचर्या अवतारका श्लोकहरूमा रहेर केही चर्चा गरौँ। नमस्ते एन्ड टाशी दिले, नमो रत्न त्रयाय। म आचार्य टीका शेर्पा। आदरणीय दर्शकवृन्दहरू, आज फेरि मैले तपाईहरूलाई 21औं श्लोक लिएर आएको छु र हामीले गएको एपिसोडमा 20औं श्लोकसम्म हामी गएका थियौँ हैन, र आज म 21औं श्लोकबाट हजुरहरूलाई यहाँ बोधिचर्या अवतारमा प्रवेश गराउन चाहन्छु। सबैभन्दा पहिला आदरणीय दर्शकवृन्दहरू, हामीले बुझ्नु पर्यो यो बोधिचर्या अवतार कसले रचेको हो त भन्दाखेरि जिनपुत्र शान्तिदेवले रच्नु भएको हो है त। नालन्दाका प्रकाण्ड बौद्ध विद्वानहरूमध्ये अथवा चाहिँ तपाईको 80 महासिद्धहरूमध्येमा एक पर्ने, नालन्दाका प्रकाण्ड विद्वानहरूमध्येमा एक पर्ने जिनपुत्र शान्तिदेव कल्याण वर्माका छोरा थिए। राजा कल्याण वर्माका छोरा, उहाँको पहिलो नाम शान्ति वर्मा थियो भने जब उहाँ नालन्दामा पुग्नुभयो, नालन्दामा पुग्नु भएर चाहिँ आफ्नो गुरु जिनदेव हुनुहुन्छ है, जयदेव पनि भनिन्छ उहाँको गुरुको नाम, र जिनदेवले उहाँलाई चाहिँ नामकरण गर्नुहुन्छ र प्रव्रज्या गरेर चाहिँ नामकरण गर्नुहुन्छ। त्यो नाम थियो शान्तिदेव। त्यही भएर चाहिँ शान्तिदेवद्वारा विरचित बोधिचर्या अवतारका श्लोकहरूमध्ये अब चाहिँ हामी 21औं श्लोकमा प्रवेश गरौँ है त। आदरणीय दर्शकवृन्द, 21औं श्लोकमा भनिएको छ, कुनै सत्वहरूको पीडा हटाउन सकौँ भन्ने चिन्तन मात्रले पनि अरूको हित चिताएको कारणले अप्रमेय पुण्य लाभ गर्दछ भनेर भनिएको छ। सत्वहरूको पीडा मानौँ न, कसैको टाउको दुखेको छ भने त्यो टाउको दुखेको मान्छे जस्तै छटपटिरहेको छ, आया आया भनिरहेको छ भने कतिपय मान्छेले ओहो यो मान्छेको टाउको दुख्ने दबाई चाहिँ हामीले ल्याएर दिनु पाए कति राम्रो हुन्थ्यो है भनेर त्यति सोच्नाले पनि अपार पुण्य सञ्चय हुन्छ भनेर चाहिँ भनिएको छ। त्यही भएर चाहिँ त्यो कारण के हो त भन्दा अरूको हित चिताएको कारणले गर्दाखेरि उनले चाहिँ अप्रमेय पुण्य लाभ गर्दछ भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरिकन त्यसलाई नै निरन्तर जोड्दै अथवा जोडेर चाहिँ जिनपुत्र शान्तिदेवले फेरि 22औं श्लोकमा के लेख्नुहुन्छ त भन्दाखेरि प्रत्येक सत्वको दुःखलाई अप्रमाण रूपले हटाउन चाहन्छ भने प्रत्येक प्राणीको गुण बताउने यो बोधिचित्त रत्नको त के कुरा गर्नु भनेर भन्नुहुन्छ। भनेको मतलब के त, अरूको भनौँ न, कसैको भाइ होला, कसैको दाइ होला, कसैको साथी होला हैन, बिमारी हुँदाखेरि अथवा उसलाई दुःख पर्दाखेरि ओहो उसको दुःख चाहिँ हटाउन पाए हुन्थ्यो, उसको कष्ट हटाउन पाए हुन्थ्यो, उसलाई चाहिँ हामीले राम्रो हित कल्याण गर्न पाए हुन्थ्यो भनेर चाहिँ सोच्नाले मात्रै पनि उसले अपार पुण्य लाभ गर्छ भने, कमाउँछ उसले, पुण्य आर्जन गर्छ भने यो बोधिचित्त रत्न धारण गरेर त झन् कति पुण्य आउला भनेर चाहिँ यसलाई जिनपुत्र शान्तिदेवले यसरी लेख्नु भएको छ है त। आदरणीय दर्शकवृन्दहरू, त्यस्तै गरिकन त्यसलाई नै जोडेर चाहिँ फेरि 23औं श्लोकमा जिनपुत्र शान्तिदेव के लेख्नुहुन्छ भन्दाखेरि माता होस् या पिता होस्, ऋषि मुनिहरू होस् या ब्रह्महरू नै होस्, देवताहरू नै किन हुन्, कसमा यस्तो बोधिचित्त रत्न जस्तो चाहिँ अरूको हित गर्ने चित्त चाहिँ होला, यस्तो सोच उत्पन्न होला भनेर चाहिँ एउटा प्रश्न गर्नुभएको छ। यो चाहिँ 23औं श्लोकमा 23rd stanza भनौँ, भर्स भनौँ होइन, त्यसमा चाहिँ स्तान्जामा चाहिँ जिनपुत्र शान्तिदेवले चाहिँ यो बोधिचित्त रत्न भनेको चाहिँ देवताहरूमा नै हुँदैन है। आमा बाउलाई त दयामाया त हुन्छ, तर मेरो छोरालाई राम्रो होस्, मेरो छोरा लामो आयु होस्, दीर्घजीवी होस्, चिरञ्जीवी होस्, रोग व्याधि हटोस्, मेरो छोराले चिताएको पुगोस् भन्ने बाहेक त्योभन्दा अरू सोच उनीहरूमा हुँदैन आमा बाउमा भनेर भन्नुहुन्छ। लौकिक देवताहरू पनि त्यस्तै हो भनेर चाहिँ भन्नुहुन्छ। त्यही विषयमा चाहिँ अब यो त तपाईँको यसमा चाहिँ 8औं शताब्दीपछि फेरि भोटका पण्डितहरू मिलेर, भारतवर्षका पण्डित र भोटका पण्डितहरू मिलेर यसलाई चाहिँ ट्रान्सलेट गर्नुभएको यो बोधिचर्या अवतारलाई है त ट्रान्सलेट गर्नुभएको छ। त्यति बेला उहाँले 23औं श्लोक चाहिँ कसरी ट्रान्सलेट गरेको छ त, यदि तपाईँलाई भोट भाषा आउँछ भने है त, फहम याङना मायाङ रु सुल तिनटै फेन्सम यो, हेर्नुहोस् है दुईटा, फहम याङना मायाङ रु सुल तिनटा फेन्सम यो, दुईटा है त। त्यसै गरी फेरि अर्को दुईटा श्लोक हेर्नु है, दुईटा लाइन सेन्टेन्सेस हेर्नुहोस् त। ल्हातङ टाङसो नाम ग्याङ रु छाङबा लायाङ दियो तम, फेरि सुन्नुहोस्, ल्हातङ टाङसो नाम ग्याङ रु छाङबा लायाङ दियो तम।
अर्थात् ब्रह्मलाई पनि यस्तो हुन्छ भनेर चाहिँ भनेको छ है त। यसरी चाहिँ भोट भाषामा ट्रान्सलेट गरेको छ। यो ट्रान्सलेसनहरू हेर्दै जाने हो भने अब धेरैमा ट्रान्सलेसन भएको छ यो बोधिचर्या अवतार चाहिँ, तर पनि हामीले यो भोट भाषामा ट्रान्सलेट भएको चाहिँ पर्फेक्ट ट्रान्सलेसन भनेर हामीले हेर्न सकिन्छ, किनभने यहाँ एकदम छन्द छ। जस्तै यो अहिले बोधिचर्या अवतार पनि हाम्रा आदरणीय धर्मधर गुरु नारायण प्रसाद रिजाल गुरुज्यूले यसलाई चाहिँ अनुष्टुप छन्दमा ढाल्ने प्रयास गर्नुभएको छ। उहाँले पनि यो बोधिचर्या अवतार चाहिँ उहाँले छन्दमा चाहिँ उहाँले ट्रान्सलेट गर्नुभएको छ संस्कृतमा होइन, संस्कृतबाट चाहिँ उहाँले ट्रान्सलेट गर्नुभएको हो। त्यो मूल टेक्स्टबाट चाहिँ भनौँ न, मेन टेक्स्ट, मास्टर टेक्स्टबाट चाहिँ उहाँले पनि अनुष्टुप छन्दलाई नै बढी जोड दिएको जस्तो लाग्छ होइन। त्यस्तो हुन्छ है त। अनुष्टुप छन्द भनेको त्यस्तो हो है त। 16 पदको चाहिँ आधा छन्द हुन्छ भने एक छन्द हुनको लागि चाहिँ 32वटा अक्षरहरूको एउटा छन्द हुन्छ। त्यही भएर उहाँले 8 8 दुना 16 होइन, त्यसपछि 16 दुना 32 गरेर चाहिँ त्यसरी 8 8को चाहिँ एक पाउ हुन्छ। 8 फेरि 8 16 भयो होइन, 2 पाउ भयो। अब 4 पाउ हुनुको लागि चाहिँ तपाईँको फेरि पनि 8 फेरि पनि 8 गर्दा 32वटा हुन्छ। 32वटा अक्षरको चाहिँ एउटा छन्द हुन्छ, त्यसलाई चाहिँ अनुष्टुप छन्द भन्छ। धेरै प्रकारका छन्दहरू हुन्छ यो काव्यमा होइन। तपाईँहरूले अब कविता लेख्ने यो लिट्रेचरहरूलाई चाहिँ अलिकति साहित्यकारहरूलाई यो बारेमा थाहा हुन्छ। हजुरहरूलाई थाहा भएन भने यो चाहिँ हाम्रो गुरु नारायण प्रसाद रिजालज्यूले पनि धेरै राम्रो तरिकाले मिलाउने उहाँले कोसिस गर्नुभएको छ। तर धेरै कुनै कुनै शब्दहरू चाहिँ सबै चाहिँ अनुष्टुप छन्दमा चाहिँ छैन होइन, त्यो चाहिँ अलिकति फेरि फ्री पनि छ, फ्रीमा गएको पनि छ, गद्यात्मक पद्यात्मक भन्छ नि हामी। अनि यसमा चाहिँ हामीले सबै ट्रान्सलेसनहरूले हेर्ने हो भने भोटको ट्रान्सलेसन चाहिँ पर्फेक्ट ट्रान्सलेसन उहाँले यसरी चाहिँ मिलाउनु भएको छ है त। त्यही भएर मैले भोटको ट्रान्सलेसन कसरी गरेको छ भनेर मैले तपाईँलाई देखायो। तर पनि त्यसको ओरिजिनल भर्स पनि म तपाईँलाई सुनाउँछु है त। शान्तिदेव आफैले चाहिँ कसरी लेख्नु भएको थियो त, ऊ आफ्नै हातले चाहिँ कसरी लेख्नु भएको थियो भन्दाखेरि यो चाहिँ यसरी लेख्नु भएको छ उहाँले, कस्य मातु पितृवापि हितशंस्यामि ईदृशी देवताणां ऋषीणां वा ब्रह्माणां वा भविष्यति, यसरी लेख्नु भएको छ। भनेको मतलब के हो त? यस्तो बोधिचित्त रत्न जस्तो सोच चाहिँ कसको आमा बुवासँग होला? न त यो लौकिक देवताहरू नै हुन्छ। इन्द्र हेर्नुहोस् न, वरुण, यम, वरुण, इन्द्रहरूमा कहाँ यस्तो लौकिक देवताहरूमा यस्तो होला त भनेर चाहिँ भन्नुहुन्छ। त्यस्तो छैन। अनि ऋषिमुनिहरूमा पनि वशिष्ठ, गौतम जस्ता ऋषिमुनिहरूमा पनि यस्तो बोधिचित्त रत्न उत्पन्न भएको छैन भनेर चाहिँ भन्नुहुन्छ। बोधिचित्त रत्न उत्पन्न भएको खण्डमा चाहिँ उसको सोच, उसको बोली वचन, उसको व्यवहार सबै चाहिँ परिवर्तन भएर जान्छ। त्यो भएको कारणले तपाईँले त्यो व्यक्तिमा बोधिचित्त उत्पन्न भएको छ कि छैन भन्ने चाहिँ उसको एक शब्द, उसले बोलेको एक शब्दबाट नै तपाईँले थाहा पाउन सक्नुहुन्छ र उसले गर्ने प्रत्येक व्यवहारबाट पनि झल्किन्छ कि यो व्यक्तिमा बोधिचित्त उत्पन्न भएको छ या छैन। हस् त आदरणीय दर्शकवृन्दहरू, त्यो भएको कारण न त बुवा आमालाई हुन्छ, न त यो लौकिक देवताहरूलाई, ऋषिमुनिहरूलाई हुन्छ, न त ब्रह्मालाई नै हुन्छ। ल हेर्नुहोस्, धेरै ब्रह्मलोकसम्म पनि अब के हुन्छ त, बौद्ध शास्त्र अनुसार ब्रह्मलोकसम्म पनि तपाईँको यो चाहिँ संसारै मानिन्छ। भव संसारभित्र नै रुमलिरहेका भवाग्रह भनेर चाहिँ सिचे भन्छौँ नि, सिचेसम्म चाहिँ तपाईँको यो चाहिँ धेरै ब्रह्मलोकहरू यो उथल पुथल हुन्छ र यो अन्तिममा संसारको अन्त्य हुँदाखेरि चाहिँ हुन्छ। कुनै कुनै ब्रह्मलोकहरू जस्तै रूप धातु, अरूप धातु भन्नेहरू हुन्छ, त्यस्तो अरूप धातुहरू रहेको हुनसक्छ। नत्र होइन भने तपाईँको भवाग्रहसम्म चाहिँ यसले असर हान्छ। किन त कारण भन्दाखेरि यो संसार चाहिँ रिसले, रागले, द्वेषले, मतले, मात्सर्यले ग्रसित भएको छ। मानव पनि त्यही हो, म रिसाउँदिनँ, मलाई रिसै उठ्दैन भनेर भन्नुहुन्छ। यदि कसैले त्यस्तो भन्नुहुन्छ कि उसले ढाँटिरहेको हुन्छ होइन, कि उसले ढाँटिरहेको हुन्छ र कि उसको मानसिक स्थिति ठिक नभएको हुनसक्छ। त्यो भएको कारणले यदि मान्छे भएर, मनुष्य भएर जन्मियो भने उसलाई रिस पनि हुन्छ, राग पनि हुन्छ, द्वेष पनि हुन्छ, लोभ पनि हुन्छ, लालच पनि हुन्छ, शक्तिको लालच, धन सम्पत्तिको लोभ, अनेक प्रकारको लोभहरू उसमा उत्पन्न हुन्छ। तर हामीले के गर्ने त भन्दाखेरि अब यो बोधिचर्या अवतार हामीले यसरी पढिरहँदा, श्रवण गरिरहँदा, व्याख्या गरिरहँदाखेरि चाहिँ त्यस्तो चाहिँ मान्छेको रिस, राग, द्वेष, मत र मात्सर्यहरूलाई कम गर्नुपर्दछ। कसरी कम गर्ने भन्ने स्टेपहरू जान्नको लागि, त्यसको फर्मुलाहरू जान्नको लागि, सूत्रहरू जान्नको लागि र त्यसको तरिका, तौर तरिकाहरू र उपायहरू जान्नको लागि हामीले बोधिचर्या अवतारलाई सहयोगको रूपमा, सहयोगीको रूपमा हामीले लिनुपर्ने हुन्छ है त। त्यही भएको हुनाले अब 23औं श्लोक हामीले वाचन गरिसकेपछि अब 24औं श्लोकमा चाहिँ के लेख्नुहुन्छ त जिनपुत्र शान्तिदेव, त्यो पनि हेरिहालौँ। ती सुतिरहेका सत्वहरूमा स्वार्थको लागि यस प्रकारको चित्त सपनामा पनि उत्पन्न हुँदैन भने अरूको निम्ति त झन् उनीहरूले कसरी उत्पन्न गर्ला? यस्तो चित्त, बोधिरत्न चित्त कसरी उत्पन्न गर्ला है? माइन्ड अफ इन्लाइटनमेन्ट है, बोधिचित्त भनेको चाहिँ बुद्धको जस्तै चित्त, बोधिसत्वहरूको चित्त चाहिँ बुद्धको जस्तै चित्त हुने भएको कारणले अनि यसलाई बोधिसत्व, बोधिचित्त भनेर भनेको है त। बोधि चाहिँ लाभ गरिसकेको तर बुद्ध नभनिसकेकाहरू बोधिसत्वहरू हुन्। कोही चाहिँ मान्छेको रूपमा हुन्छन् होइन, कोही चाहिँ अब यसरी चाहिँ हुन्छ, कोही दासीको रूपमा काम गरिरहेको हुन्छ, कोही डक्टरको रूपमा होला, कोही चाहिँ के को रूपमा चाहिँ उनीहरूले काम गरिरहेको हुन्छ। बोधिसत्वहरू चाहिँ विभिन्न रूपमा हुन्छ। फेरि हजुरले यस्तो नसम्झिनुहोस् कि बोधिसत्व भनेको चाहिँ एउटा चिवर लागेको हुनुपर्छ, रातो लुगा लागेको हुनुपर्छ, बुद्धको भेष धारण गरेको हुनुपर्छ होला, त्यस्तो हुँदैन है। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि एकदमै एकदमै गरिब र निमुख परिवारमा पनि बोधिसत्वको जन्म हुन्छ र उसले अनेक प्रकारको दुःखहरू झेलिरहेको हुन्छ। अरूलाई सपोर्ट गर्नको लागि त्यो माझीको रूपमा आएको हुनसक्ला, पाइलटको रूपमा आएको हुनसक्ला, ड्राइभरको रूपमा आएको हुनसक्ला, उसले डक्टरको रूपमा आएको हुनसक्ला, उसले चिकित्सकको रूपमा होइन, र इन्जिनियरको रूपमा पनि होला। ऊ अनेक रूपमा उसले चाहिँ मान्छेको सहयोग गरिरहेको हुन्छ। यो डकर्मी सिकर्मीहरू पनि बोधिसत्व हुनसक्छ, किन भन्दाखेरि उनीहरूले गर्दाखेरि नै हाम्रो घरहरू बन्ने हो, उनीहरूले गर्दाखेरि नै हाम्रो घरमा रङ लाउने हो, उनीहरूको गर्दाखेरि नै हाम्रो गेट लाग्ने हो, उनीहरूले गर्दाखेरि नै फलामको कामहरू यो सबै कुराहरू बन्ने हो है त, झ्यालडोकाहरू बन्ने हो। यदि उनीहरू नभएको भए, उनीहरूको सहयोग नभएको भए, उनीहरूको आइडिया नपुगेको भए, नभएको भए चाहिँ हामीलाई चाहिँ बनाउन सक्ने हाम्रो त क्षमता पनि हुँदैन, हामीलाई त्यो आइडिया पनि छैन, जानेको पनि हुँदैन हामीले होइन। जसले जे जे गरिदिनुहुन्छ तपाईँको लागि तिनीहरू मध्येमा कोही कोही बोधिसत्व हुनसक्छ। सबै चाहिँ म भन्न सक्दिनँ, तर धेरै जस्तो मान्छे बोधिसत्व हुन सक्ने भएको कारणले हामीले अरूलाई क्षुद्र वचन, दुष्ट वचन कहिले पनि बोल्नु हुँदैन भनेर चाहिँ भनिएको छ है त आदरणीय दर्शकवृन्दहरू। त त्यसकै लागि चाहिँ अब यहाँ चाहिँ के भएको छ त, त्यही भएर चाहिँ धेरै मान्छेहरूले चाहिँ यो 24औं श्लोकमा चाहिँ सुतिरहेका सत्वहरूमा स्वार्थको लागि यस प्रकारको चित्त सपनामा पनि उत्पन्न हुँदैन भनेर। सुतिरहेको भनेको साँच्चै नै सुतेको होइन, रिसको निन्द्रामा सुतिरहेको, हेर्नुहोस् त, रागको निन्द्रामा झुमिरहेको, हेर्नु न, कुनै पनि लागु पदार्थको नसामा यस्तो झुमिरहेको हुन्छ नि कोही कोही मान्छेहरू हो यस्तो, कोही चाहिँ रिसको नसामा सुतिरहेको, कोही चाहिँ रागको नसामा सुतिरहेको, डाहा जलन छटपटी विक्षिप्त अक्रान्त अशान्तको अवस्थामा सुतिरहेको, निद्राले सुतिरहेको, हेर्नुहोस् त, क्लेशको निद्रामा मस्त सुतिरहेको मान्छेलाई तपाईँको बोधिचित्तको बारेमा विपनामा त के सपनामा पनि चित्त आउँदैन भनेर भनेको। त्यही भएको कारणले हामीले प्रयत्न गर्नुपर्ने हुन्छ, प्रयास गर्नुपर्ने हुन्छ। कतै हामी पनि त्यस्तो सुति त रहेको त छैन, कतै हामी पनि भगवान् बुद्धको अमृतमय वचनलाई व्यवस्था गरिरहेको त छैन, कतै हामी पनि महापुरुषहरूले भनेको बानीलाई व्यवस्था गरिरहेका त छैनौँ। त्यो चाहिँ कहिलेकाहीँ हामीले आफैले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन 25औं श्लोकमा प्रवेश गर्न चाहन्छु, यहाँहरूले सुन्नुहोला। अब यहाँ के भनिरहेको छ भन्दाखेरि 25औं श्लोकमा चाहिँ अरू आफ्नै स्वार्थको लागि पनि परचित्त उत्पन्न हुँदैन भने त्यसलाई जोडेको 24 र 25 सेम सेम छ जस्तो छ, हजुरहरूले त्यो याद गर्नुहोला। र तपाईँहरू जो जसले जाँच दिइरहनु भएको छ नि बोधिचित्त र यो बोधिचर्या अवतारको विषयमा, यो विषयमा जाँच दिनुहुने, परीक्षा दिनुहुनेहरूले पनि राम्ररी सुन्नुहोला। अहिलेसम्म कति प्रकारका बोधिचित्तहरू गए, बोधिचित्तका प्रकारहरू के के हुन्, यसको अनुशंसाहरू बारेमा के के हुन्। तर धेरै जस्तो दर्शकवृन्दहरू चाहिँ जाँच दिनु नपर्ने दर्शकवृन्द भएको हुनाले हजुरले चाहिँ एकदमै राम्रो तरिकाले सुन्नुहोला, अरूलाई पनि सुनाउनु होला है त। यदि यस्तो भयो भने तपाईँलाई लाभ हुन्छ। र यसमा चाहिँ 24 र 25 सेम छ, एउटै जस्तो छ है, अर्थ अलि हल्का फरक छ। 25मा के भनेको छ भने अरू आफ्नै स्वार्थको लागि पनि परचित्त उत्पन्न हुँदैन भने विशेष खालको यो चित्तरत्न भनेको बोधिचित्त रत्न अभूतपूर्व सत्वार्थ उत्पन्न हुन्छ भनेर भनेको। त्यही भएको कारणले कहिले काहीँ चाहिँ मान्छेमा चित्त उत्पन्न हुँदै हुँदैन भन्न चाहिँ मिल्दैन, किनभने बिचरा ओहो सहयोग गर्नु पाए हुन्थ्यो है, हामीसँग भएको भए उसलाई यस्तो गर्नु सक्यो भए कति राम्रो हुन्थ्यो भनेर चाहिँ कोही कोही मान्छेले भनिरहेको हुन्छ कि हामीले पनि सुनिरहेका हुन्छौँ। र कहिल्यै बुद्धिचित्त उत्पन्न नहुने चाहिँ होइन, त बेला बेलामा त्यस्तो मनमा चाहिँ आइरहन्छ, त्यति बेला चाहिँ हामीले त्यसलाई क्याप्चर गर्नु पर्यो, त्यसलाई चाहिँ निरन्तर राख्नु पर्यो भनेर चाहिँ भन्नु। त्यस्तै गरिकन अब हामी 26 स्तान्जामा छौँ। सबै गतिहरूको आनन्दको हेतु सत्वहरूको दुःखको औषधि रूपी बोधिचित्त रत्नको पुण्य जुन छ नि त्यसलाई कसले मापन गर्न सकिन्छ भनेर जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ। फेरि सुन्नुहोस्, सबै गतिको आनन्दको हेतु सत्वहरूको दुःखको औषधि रूपी बोधिचित्त रत्नको पुण्य जुन छ त्यसलाई मापन गर्न सकिँदैन। र त्यही भर्जनलाई, त्यही भर्सलाई अथवा त्यही छन्दलाई चाहिँ भोटका पण्डितहरूले कसरी भोट भाषामा ट्रान्सलेट गर्नुभएको छ त्यो पनि हेरौँ। डोवा कुङ्गी गएग्यु सेमचिन धुङ्गल चिरग्युर्पा, ल हेर्नुहोस् है त, चिरग्युर्पा रिन्छेन सेमगी सोनम घङ थेला झितर स्यालगी याङ, ल हेर्नुहोस्, अथवा स्यालगी लाङ है, थेला झितर स्यालगी लाङ रिन्छेन सेमगी सोनम घङ थेला झितर स्यालगी लाङ। स्याल भनेको जोख्ने भनेको, नाप्ने भनेको, जोख्ने हुन्छ नि, समुद्रको गहिरो कति मिटरको छ, यो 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 जगभित्र पानी कति लिटर छ, यो घ्याम्पोभित्र पानी कति लिटर छ भनेर जोख्ने हो, यस्तोलाई चाहिँ स्याल भन्छ भोट भाषामा है। त्यो भएर चाहिँ यहाँ त्यस्तो भनेको छ। भनेको मतलब चाहिँ यो सबै बोधिचित्त त यस्तो हो, सबै सत्वहरूलाई आनन्द दिने, सुख दिने, समृद्ध दिने, उसलाई जहिले पनि राम्रो गर्ने भएको कारणले यो बोधिचित्त रत्नको गुण यति छ उति हुन्छ भनेर चाहिँ कसैले पनि नाप्न सकिँदैन, लेखाजोखा गर्न सकिँदैन, कसैले पनि यसलाई चाहिँ मेजर गर्न सक्दैन रे। मेजर हुन्छ नि, मेजरमेन्ट हुन्छ नि, ल बोधिचित्त रत्नको चाहिँ पुण्य त अथवा यसको गुण त यति किलो त रहेछ नि भनेर यसरी कसैले पनि जोख्न सकिँदैन, लेखाजोखा गर्न सकिँदैन भनेर भनेको छ। त्यसै गरी आदरणीय दर्शकवृन्दहरू, अब हामी चाहिँ कति त 27औं श्लोकमा प्रवेश गरौँ। 27औं श्लोकमा प्रवेश गर्दाखेरि हामीले परहितको सोच लिनाले मात्र पनि बुद्ध पूजामध्ये श्रेष्ठ हुन्छ भने अशेष सत्वहरूको निम्ति सुखको सम्पादन गर्नुको त के कुरा भनेर भनेको छ। यो चाहिँ 27th स्ट्यान्जा हो। यसमा चाहिँ अब ओरिजिनल भर्स हेरौँ न, होइन, उहाँले आफैले लेखेको चाहिँ के लेखेको रहेछ त शान्तिदेवले। अब यो त नेपाली ट्रान्सलेसन हो होइन, ट्रान्सलेसन भर्जन हो, तर पनि ओरिजिनल भर्जन चाहिँ यसको के छ त होइन, त्यहाँ चाहिँ के भन्नुभएको छ भने हित संसान मात्रेण बुद्ध पूजा विशिष्यते किम पुनः सर्वसत्वानां सर्वसौख्यार्थम उद्यमत। यस्तो भनेको। फेरि सुन्नुहोस्, हित संसान मात्रेण बुद्ध पूजा विशिष्यते, अरूको हित होस् है भन्नाले मात्रै पनि बुद्धको पूजा गरेको मध्येमा सबैभन्दा विशेष प्रकारको पूजा हो रे। अब हेरे किम पुनः, अब फेरि हेर्नुहोस्, किम पुनः सर्वसत्वानां सर्वसख्यार्थम उद्यमत। ल हेर्नुहोस्, त्यस्तो हो भने अरूलाई राम्रो होस् है भन्ने मात्रै सोच पनि बुद्धको पूजा मध्येमा सबभन्दा उत्तम, सबभन्दा श्रेष्ठ, सबभन्दा विशेष प्रकारको हुन्छ भने किम पुनः सर्वसत्वानां सर्वसौख्यार्थम उद्यमत भने अरू प्राणीहरूले एकछिन पनि दुःख नपाओस्, प्रत्येकले है। फेरि मेरो आमाले मात्रै होइन, बुवाले मात्रै होइन, दिदीबहिनीले मात्रै होइन, दाजुभाइले मात्रै होइन, मेरो जान परिवारले मात्रै होइन, फेरि प्रत्येकले भनेको चाहिँ चिन्ने नचिन्ने यो संसारमा सास फेर्ने जति सबैले सुख पाउन्, सुख प्राप्त गरून्, दुःख कहिले नपाओस्, दुःख पाइरहेको छ भने दुःखबाट मुक्त होस्, कष्ट भइरहेको छ भने कष्टबाट मुक्त होस् भनेर चाहिँ त्यस्तो सोच्ने बोधिचित्त उत्पन्न गर्नेको त के कुरा, किम पुनः के कुरा गर्ने भनेर भनेको। फेरि भनेको नि पुनः मिन्स फेरि, फेरि त्यस्तो बारेमा त झन् के कुरा गर्ने, कुरै नगरौँ भने जस्तो, त्यो त तपाईँको कुरै गर्नु परेन, भन्नै परेन नि भने जस्तो यस्तो चाहिँ भनेको छ है त। त्यस्तै गरेर 28औं श्लोकलाई हल्का त्यसैमा जोडेर फेरि जिनपुत्र शान्तिदेव आचार्य शान्तिदेवले यसरी लेख्नु भएको छ, दुःखलाई त्याग्ने इच्छा भए तापनि दुःखतर्फ नै दौडिरहन्छ अरे। हेर्नुहोस् है, दुःखलाई त्याग्ने इच्छा भए तापनि दुःखतर्फ नै दौडिरहन्छ। त्यस्तै गरिकन सुखलाई त पाउने इच्छा त छ नि बिचरा, जसलाई पनि हुन्छ, सुखको लागि विदेश जाने होइन, सुखको लागि नै अनेक व्यापार व्यवसाय गर्ने, सुखको लागि चाहिँ तपाईँको चाहिँ नि 40-50 डिग्री सेल्सियसमा चाहिँ त्यस्तो चाहिँ तापक्रममा चाहिँ तातोमा चाहिँ काम गर्ने, रगत पसिना बगाउने, भोलि सुख पाउला कि भनेर चाहिँ यस्तो गर्ने हुन्छ। यो चाहिँ सर्वसाधारण मनुष्यको स्वभाव त्यस्तो हुन्छ। फलानाले त यस्तो गर्यो, मैले पनि यस्तो गर्नु पर्यो, हामीले पनि यस्तो गर्नुपर्छ, अनि सुख पाउनको लागि भनेर उसले जहिले पनि झन् दुःखै दुःखमा उसको जिन्दगी बितिरहेको हुन्छ। अब त्यसलाई चाहिँ तपाईँको जिनपुत्र शान्तिदेवले कसरी लेख्नु भएको छ त होइन, उसको एउटा ओरिजिनल भनौँ न, यो दुःखलाई त्याग्ने इच्छा भए तापनि भनेको त नेपालीमा हामीले ट्रान्सलेट गरेको हो, तर पनि उहाँले ओरिजिनल वर्ड्समा चाहिँ वा आफ्नै शब्दमा चाहिँ के गरेर लेखेको रहेछ त भन्दाखेरि दुःखमेव अभिधवन्ति दुःखानिहि शरणशय। सुन्नुहोस् है फेरि, दुःखमेव अभिधवन्ति दुःखानिहि शरणशय सुखेच्छयैव सम्मोहत् स्वसुखं घनन्ति शत्रुवत्। फेरि सुन्नुहोस् है, सुखेच्छयैव सम्मोहत् स्वसुखं घनन्ति शत्रुवत्, अथवा चाहिँ शत्रुलाई जस्तै नाश गर्छ अरे। विचार मनुष्यहरू भनेर भनिएको छ। दुःखमेव दुःखमेव अभिधवन्ति भनेको चाहिँ दुःखलाई हटाउँछु त भन्छ, दुःख निहि शरणशय, दुःखलाई हटाउँछु भन्ने सोच त छ, अनि फेरि दुःखमेव अभिधवन्ति भने त्यतैतिर धावन्ति भनेको दौडिन्छ भनेको, त्यतैतिर दौडिरहेको हुन्छ अरे। हेर्नुहोस् न, 40-50 डिग्री सेल्सियसलाई पनि वास्ता नगरिकन बिचरा दुःख गरिरहेको हुन्छ, रगत पसिना बगिरहेको हुन्छ, भोलि अलिकति सुख पाउँछ कि भनेको। तर भोलिको दिन कसले देख्न सक्छ? मान्छेको जीवन अनित्य हो, भोलि जे पनि हुनसक्छ। तपाईँले उसले 2-4 करोड पैसा कमाएर ल्याएको पनि हुनसक्ला, तर त्यो पैसा उसले भोलि अपचलन उसले चाहिँ उपभोग गर्न नसक्ने अवस्था पनि हुनसक्ला, उसलाई चाहिँ भोलि रोगले गाँचेको हुनसक्ला, अनेक प्रकारको रोगले गर्दाखेरि केही खान नहुने अवस्थामा पुग्न सक्ला, हिँड्न नसक्ने अवस्थामा पुग्न सक्ला। त्यति त के तपाईँको मृत्युवरण भइसकेपछि त्यो तपाईँको सम्पत्ति त्यो अरूले खाला भनेर उसलाई फेरि धेरै पिर हुन्छ। त्यो भएको कारणले जो जो व्यक्तिले म सुख पाउँछु भनेर चाहिँ उसले झन् दौडिरहेको हुन्छ भने ऊ कता दौडेको हुन्छ त भन्दाखेरि दुःखमेव अभिधवन्ति। ल हेर्नुहोस्, त्यो दुःखतिरै दौडिरहेको हुन्छ अरे। दुःखलाई हटाउने भनेको त हो, तर पनि तरिका नजान्ने हुनाले झन् झन् दुःखभित्र दलदलभित्र फसेर चाहिँ तपाईँको जस्तै विदेशी नै मित्रहरूलाई हजुरले हेर्नुहोस्, कहिले दलालहरूले यति खायो, एजेन्टले यति खाइदियो, उति खाइदियो, भाग्यो, यस्तो यस्तो भन्ने हामी सुन्छौँ नि होइन। भिजिट भिसाहरूलाई लिन सक्नुहुन्छ तपाईँले होइन। त्यसो गरेर चाहिँ तपाईँको मानव बेचबिखन ओसार पसार त्यस्तो लगाएर चाहिँ उनीहरूको जीवन चाहिँ झन् सुख हुन्छ कि भनेर उसले चाहिँ त्यसरी चाहिँ पैसा तिरेर गएको हुन्छ। तर पनि वास्तवमा उसले झन् दुःखै दुःखमा परेको हुन्छ, उसले चाहिँ उसको जीवन झन् दुःखै दुःखमा परेको हुन्छ। किन भन्दाखेरि जब प्रथम क्षणमा उसले म यस्तो धेरै धन कमाएपछि म सुखी हुला भन्ने भन्थे नि, सोच्थे नि, जब उसले धन कमाइराखेको बेला अथवा कमाइसकेपछि चाहिँ पहिलाको सोच र अहिलेको सोचमा धेरै फरक परिसकेको हुन्छ। त्यस कारणले तपाईँले जुन सोच्नुहुन्छ त्यो हुँदैन, ठ्याक्कै त्यसको विपरीत पनि हुनसक्छ कहिलेकाहीँ। त्यो भएको कारणले सुख त खोजिन्छ, दुःखतर्फै दौडिन्छ। सुख एचैव सम्मोहत स्वसुखम घनन्ति शत्रुवत। ल हेर्नुहोस्, सुखेच्छयैव, ल हेर्नुहोस्, सुखकै इच्छा राखे पनि, चाहना राखे तापनि, राख्ने भए तापनि सम्मोहत भनेको चाहिँ अज्ञानताको कारणले गर्दा त्यो सुखलाई नाश गरिदिन्छ। त्यो सुखलाई नाश, एउटा भयो अर्को चाहियो, अर्को भयो अर्को चाहियो, ल हेर्नुहोस् त त्यस्तो हुन्छ, त्यसलाई नाश गरिन्छ, नाश गर्छ नि। त्यो नाश गरेको कारण के हो त? त्यो चाहिँ तपाईँको चाहिँ के हो त, अब नुनको गुण चाहिँ भुलेपछि उसले जस्तै उसले सुन पाएपछि नुनको गुण चाहिँ उसले भुल्छ नि होइन। त्यही भएर सुन र नुनमा चाहिँ त्यसको प्राइस भनौँ न, त्यो चाहिँ अलिकति फरक पर्ने हुनाले नुन चाहिँ नि सस्तो, सुन चाहिँ नि महँगो भएको कारणले अनि सुन पाउने बित्तिकै नुनको गुण भुल्ने हुन्छ नि मान्छेले, हो त्यस्तो चाहिँ गर्नुहुन्न भन्ने कुरामा चाहिँ यो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै चाहिँ के सम्झिन्छ त भन्दाखेरि सुख म प्राप्त गर्छु भन्छ, तर पनि झन् झन् ऊ चाहिँ के हो त, उसले सुख त आफैभित्र हुन्छ हुनु त, तर उसले बाहिर खोजेको कारणले गर्दा, धनमा खोजेको कारणले, धनमा सुख खोज्यो उसले, बङ्गलोमा सुख खोज्यो उसले, भूमि विस्तारमा सुख खोज्यो उसले, अट्टालिकाहरूमा गगनचुम्बी भवनहरूमा पो सुख हुन्छ कि, धेरै कम्पनी खोल्छु म, कम्पनीको मालिक हुन्छु म सुखी हुन्छु कि, म अरबौँ खरबौँ पति हुन्छु अनि म सुखी हुन्छु कि, धनमा पो सुख छ कि, सम्पत्तिमा सुख छ कि, सुन चाँदी हिरा मोतीमा पो सुख छ कि भनेर चाहिँ उसले खोज्ने क्रममा चाहिँ झन् ऊ दुःखको दलदलमा फस्दै जाने हुन्छ। सुख चाहिँ त्यस्तोमा हुँदैन। सुख तपाईँले पैसाले किन्ने होइन, सुख चाहिँ तपाईँ आफैले साध्य गर्ने चिजहरू हो। कुनै चिज बीजहरू वस्तुहरू चाहिँ तपाईँले पैसामा किन्नु सकिन्छ, यो निर्जीव वस्तुहरू किन्न सकिन्छ। अनि तपाईँको देखावटी मायाहरू, देखावटी आफन्तहरू, देखावटी सम्बन्धहरू पनि पैसाले किन्न सकिन्छ। तर पनि परम सुख भन्ने हुन्छ, भित्री सुख चाहिँ कहिले पनि धन सम्पत्तिले किन्न सकिँदैन है त। त्यही भएको कारणले यहाँ चाहिँ जिनपुत्र शान्तिदेव एकदम सिरियसमा चाहिँ लेख्नुहुन्छ, दुःखमेव अभिधवन्ति दुःखानिहि शरणशय सुखेच्छयैव सम्मोहत स्वसुखम घनन्ति शत्रुवत। आफ्नो सुखलाई शत्रुलाई जस्तै नाश गर्छन्। त्यो भएको कारणले झन् दुःखै। अब सुखलाई नाश गरेपछि के हुने, बाँकी त के हो, दुःख मात्रै हो। त्यही दुःखमा चाहिँ ऊ रमाइरहन्छ, जन्मिन्छ, हुर्किन्छ, बढिन्छ, फेरि पाप गरिन्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्मिन्छ, फेरि त्यही दुःखमा चाहिँ ऊ फसिरहेको हुन्छ भनेर चाहिँ भनेको हुन्छ। हस्त दर्शकवृन्दहरू, यहाँसम्म आइपुग्दाखेरि चाहिँ आजको समय सकिएको सङ्केत मैले मिलिसकेको छ है, मिल्यो। त्यही भएको कारणले आजलाई यति नै। जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि म एकचोटि भन्न चाहन्छु, बोधिचित्त रत्नलाई ग्रहण गरौँ। बोधिचित्त रत्नलाई ग्रहण गरिसकेपछि मात्रै हामीले बुद्धत्वतर्फ उन्मुख हुन सक्छौँ। जब तपाईँले बोधिचित्त रत्नलाई ग्रहण गर्नुहुन्छ तब तपाईँले गरेका एकदमै जघन्य अपराध अथवा एकदम डरलाग्दो पापहरूलाई समेत बिस्तारै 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 पखाल्दै तपाईँ चाहिँ अन्तिममा बुद्धत्वसम्म पुग्न सकिन्छ है त। हस्त आदरणीय दर्शकवृन्दहरू, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? आशा एवं विश्वास छ तपाईँले हामीसँग रहेर बोधिचर्या अवतारको बारेमा जिनपुत्र शान्तिदेवको मतलाई बुझ्नुभयो होला, केही हदसम्म भए पनि बुझ्नुभयो होला। भगवान बुद्धले के भन्नुभएको थियो भन्ने चाहिँ जिनपुत्र शान्तिदेवले बोधिचर्या अवतार नामक ग्रन्थमा श्लोकमा यसो केही शब्दहरू राख्नुभएको छ। त्यसलाई मैले तपाईँलाई सकि नसकी व्याख्या गरिरहेको छु। मैले जे जति जानेको छ तपाईँलाई सेयर गरिरहेको छु है त। हस् त, आजलाई यति नै। यो एपिसोड र अर्को एपिसोडमा फेरि हामी भेटघाट हुने नै छौँ। तबसम्मको लागि म लगायत एनबी टेलिभिजनका सबै युनिटलाई बिदा दिनुहोस्। नमस्ते, भवतु सप्पमङ्गलम।